आज ऊ अट्टहास गरेर हाँस्यो मेरो अगाडि। मैले भने, मैले त तँलाई जोक सुनाएको छैन, किन यसरी हाँसेको? कि कुनै सपना देख्यौ दिनमै भन्नु भने उसले भन्यो, मैले तँलाई यति पीडा दिइराखेकी छु, यति पीडा दिन्छु, कहिले घोच्छु तेरो शरीरका विभिन्न ठाउँमा, कहिले तँलाई दुखाइदिन्छु, कहिले तँलाई कुन किसिमको पीडा दिन मैले सक्छु त्यो म दिन्छु, तँलाई यातना दिइराखेको छु, सबै गर्छु, तर पनि तेरो अनुहारमा खुसी छ, हाँसो छ। म छक्क परेको छु तँलाई देख्दाखेरि। म तेरो अनुहारमा, तेरो आँखामा डर देख्न चाहन्छु। म कहिले तेरो आँखामा डर देखिन्छ भनेर म त्यसको प्रतीक्षामा बसेको छु। तर तैँले त मेरो यत्रो चोटलाई पनि नजरअन्दाज गरिस्, वास्तै गरिनस्। मैले दिएको यत्रो चोटलाई तैँले सामान्य रूपमा लिइस्। म छक्क परेर आज मलाई हाँस्न मन लाग्यो, एकदम मन खोलेर हाँस्न मन लाग्यो भनेर भन्यो। अनि मैले भने, हेर, तैँले मलाई चोट दिइस्, मलाई थाहा छ, तर तेरो चोट भन्दा ठुलो चोट मैले तँलाई दिँदैछु। तँलाई प्रत्येकचोटि म लगेर विभिन्न खालका विष खुवाउँछु, तँलाई पोल्ने म कुराहरू गर्छु, तँलाई डराउँछु, तँलाई अनेक किसिमका मैले दुःख दिने खालका खानेकुराहरू खाएर, औषधि मुलो खाएर तँलाई म सताउँछु। तैँले नसोच कि म कमजोर छु, तैँले दिएको पीडालाई म सहन सक्दिनँ। मैले भन्दा धेरै पीडा अरूले पनि खेपेका छन्, तिनले पनि यसरी नै तँलाई परास्त गरिरहेका छन् भने तैँले मैले यसलाई पीडा दिएँ भनेर खुसी हुने, अट्टहास गरेर हाँस्ने कुनै अर्थ छैन। हामी नेपाली हौँ, हामी योद्धाहरू हौँ। कस्तो कस्तो युद्ध लडेर आयौँ जीवनमा, हामीले धेरै सङ्घर्ष गऱ्यौँ। हरेकचोटि हामी मऱ्यौँ, हरेकचोटि हामी लड्यौँ, तर हामी मरेर बिउज्यौँ, हामी लडेर उठ्यौँ। आज तैँले सोच्दै होलास् मैले यसलाई चोट दिएँ भनेर। मेरो शरीरको कुनै अङ्गमा तैँले प्रहार गरेको छस्, तर मेरो पूर्ण शरीर स्वस्थ छ। म हाँसिराखेकी छु, म हिँडिराखेकी छु। एक दिन यसै गरी तँलाई म खेदाउने छु। त्यो दिन म हाँस्नेछु अट्टहास गरेर तेरो अगाडि। यो च्यालेन्ज भयो मेरो तँसँग र प्रत्येक योद्धाहरूको च्यालेन्ज हो। हामी नेपालीलाई कमजोर नसोचौँ। एक दिन यस्तो आउँछ, तँ भाग्नेछस् पुच्छर लुकाएर। ल, म पनि पर्खेर बस्नेछु त्यो दिनलाई। Bye bye.